जदौ नमस्कार, कसा छौ तमी? परे त्यो कुहिरो देखिने डाँडो सधैँ छतबाट लोभ्याइरहन्छ। ठिक गाउँको झल्को दिने पहाड कुहिरेका थुम्काले चिटिक्क सजिरहने। त्यो हो उपत्यकाका तीनवटै जिल्लालाई निहाल्न सकिने आँखी झ्याल अर्थात् बोसन डाँडा। बोसनमा गाउँको झल्को दिने घरहरू, सहर छेउकै ग्रामीण जीवनशैली, आँखाले हेर्न सकिने जति उपत्यका निहाल्न सकिन्छ। आज हामी बोसन डाँडाबाट उपत्यका निहाल्दैछौँ। हामी 10 जनाको समूह बाइकमा सरर बोसनतिर लाग्यौँ है।
हेलो, आज हामी बोसन डाँडा व्हाइट हाउस पनि भनेर चिनिन्छ, त्यहाँसम्म जाँदैछौँ यसो रिफ्रेसमेन्टका लागि। यो जम्बो टोली छ हामीसँग। ल सबैले हाई गरिदिनु त।
मेरो राइडर धर्मजी हुनुहुन्छ, साथमा अग्रिम पनि। बाँकी दुई एकेन्द्र एउटै बाइकमा। रमेश, जीवन र बिर्खजी एउटा बाइकमा छन् भने क्षेत्रजी र विमलजी एउटा बाइकमा छन्। किर्तिपुरको समथर भूभाग हुँदै हामी उक्लियौँ बोसनको उकालोतिर। आहाइ न धानौ बास कति निको हो। ठ्याम्मै गाउँको याद आयो। जति जति उकालो लाग्दै गयो उपत्यका त्यति त्यति खुल्दै गयो। दखाओ बाटो बिछ्यौँ। बोसन गाउँ आयौँ हामी त, जानुपर्ने त व्हाइट हाउस हो त। फेरि चम्पादेवी स्कुल हुँदै उकालो लाग्ने योजना बन्यो। अप्ठ्यारो बाटो छिचोल्दै हामी अगाडि बढ्यौँ। अनुभवी राइडरले मात्रै छिचोल्न सक्छ नि बाटो। मेरा हातको काम त आछि बिचरा हौ।
ल है, बोसन डाँडाको फेदीमा छौँ हामी अब। ए बबाल सुन्दर टौद यता।
फाइनल्ली बोसन डाँडा अर्थात् व्हाइट हाउस पुगियो। बोसनबाट उपत्यकाको खाल्डोलाई मजाले निहाल्यौँ। खाल्डो सुन्दर देखिँदो रहेछ। खाल्डो निहाल्दै साथीहरूको फोटोसुट पनि उब्गाइरह्यो। प्रिय साथीभाइहरूसँगको रमाइलो भेटघाट सकेर हामी किर्तिपुरतिरै फर्कियौँ। समग्रमा बोसन डाँडा गजब छ, एकपटक अवश्य पुग्नुहोला है। धन्यवाद।